यो खै यो मेन्टेनेन्स भन्नु हो कि यो के हो? लु हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ जुन चाहिँ यहाँनिर ढलाइ गरेको थियो। लु हेर्नुहोस् यो ढलाइ। अनि पत्रकारहरूले राम्रो काम गरेको कहिले देखाउँदैन होइन, खबर म्यागजिनले राम्रो काम गरेको कहिले देखाउँदैन भनेर भन्नुहुन्छ। तर अब काम यस्तो भइरहेको छ भने हामीले कसरी राम्रो भनेर देखाउनुहोस्। लु हेर्नुहोस्, अब यो ढलाइ उक्किँदै उक्किँदै आइरहेको छ। हिजो अस्ति मात्र भएको, यो 2-4 दिन मात्र भयो यो ढलाइ भएको, तर बाटोको हेर्नुहोस् अवस्था, ढलाइ उक्किँदै गइरहेछ, फेरि रोड लेभलदेखि धेरै तल आइरहेछ ढलाइ। दर्शकवृन्द, भनिहालेँ, खबर म्यागजिनले जहिले पनि नेगेटिभ सोच मात्र गर्छ, नेगेटिभ मात्रै गर्छ भनेर। अब हामीले देखाइरहेछौँ बिजनबारी रेलिङदेखि बिजनबारी जाने बाटो जुन खाल्टामा हेर्नुहोस्, जुन खाल्टा बनाइएको थियो बनाउनुको लागि सरसफाइ गरेको थियो, तर त्यो खाल्टाभरिको मसला चाहिँ हेर्नुहोस् हालेको छैन र बाटो अझै पनि गहिरिँदै गइरहेको छ। जुन प्रकारले यो रेलिङदेखि बिजनबारी आउने बाटोमा जुन खाल्टाहरू भएको थियो, अझ त्यो खाल्टालाई खनेर गइरहेको थियो, तर गइरहेको अनुसार त्यो उयसमा मसला पनि हालेको छैन। लु हेर्नुहोस् त दर्शकवृन्द, खबर म्यागजिनले राम्रो काम गरेको कहिले देखाउँदैन भन्नेहरू छन् होइन, उहाँहरूले भन्छन्। तर अब उहाँहरूले राम्रो काम गरेको भए पो हामीले देखाउनु। लु हेर्नुहोस्, यसरी रेलिङदेखि बिजनबारी जाने बाटो यसरी बिच बिचमा यसरी ठुलो ठुलो गाड्डा बनाइएको छ। बनाउनुको लागि गाड्डा सायद बनाउनु भएको होला, तर होइन यो गाड्डाभरि मसला पनि अहिलेसम्म हालेको छैन। लु हेर्नुहोस्, यसरी जग्गा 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 यसरी बिग्रेको ठाउँमा गाड्डा बनाएर अहिलेसम्म पनि यसमा मसला हाले पनि यो गड्डाभन्दा मुनि राखिएको छ, मुनि मात्रै छ। यो गड्डाभरिको मसला पनि हालिएको छैन जग्गा जग्गामा भने जग्गा जग्गा ठाउँमा त झन् मसला पनि लगाइएको छैन। दर्शकवृन्द लु हेर्नुहोस्, रेलिङदेखि बिजनबारी जाने बाटो, जुन बाटोमा जग्गा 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 जग्गामा ठुल्ठुलो, दर्शकवृन्द, यो रेलिङदेखि बिजनबारी जाने बाटो, जुन बाटोमा जग्गा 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 ठुल्ठुलो गाड्डाहरू भएको थियो र त्यो गाड्डालाई बनाउनुको लागि अझ त्यो गाड्डालाई अझै गहिराएर ढलाइ लाउने जुन चाहिँ काम भएको छ, तर त्यो गाड्डामा ढलाइ हेर्नुहोस्, रोड लेभलसम्म ढलाइ भएको छैन। आधी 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 जुन चाहिँ त्यो गाड्डा खनेको जति भरिभरि त्यसमा ढलाइ पनि भएको छैन भने ढलाइ एकपट्टिबाट बनिँदैछ भने अर्कोपट्टिबाट यसरी पिल्सिँदै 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 बग्दै बग्दै जाँदैछ भनेपछि यो सायद यो ढलाइले यो बर्खा पनि थाम्नु मुस्किल छ, किनभने भत्किँदै भत्किँदै आइरहेको छ भने रोड जुन चाहिँ रोडको लेभल छ, रोडको लेभलदेखि पनि धेरै तल आइसकेको छ यो ढलाइ। लु हेर्नुहोस् यस्तो छ। अनि खबर म्यागजिनले जानकारी बाटो चाहिँ यसरी अब यहाँ खाल्टा बनाएको छ, खै यसमा मसलाहरू पनि हालेको छैन हो। यसरी अब अलिकति गहिरो बनाएको छ, यो भरेको खाल्टाभरि मसला पनि छैन। यस्तो छ यो बाटो। यसमा अब खाल्टाहरू पनि यसरी खाल्टा खनिएको छ यो बाटो मेन रोडमा, र खाल्टा खनिएर भने जस्तो यसमा मसला लगाइएको छैन। दुःखको कुरा, ड्राइभरहरूलाई धेरै साह्रो पर्छ यसो गर्दाखेरि चाहिँ, बाइक विशेष गरी दुई चक्के वाहनहरूलाई चाहिँ धेरै यसरी साह्रो पर्छ। तपाईँहरूले हेरिहाल्नुभयो खाल्टा हुँदैछ। अझै म यस्तो खाल्टाहरू तपाईँहरूलाई देखाउने छु। यो बाटो चाहिँ बिजनबारी, रेलिङदेखि बिजनबारी जाने बाटो हो। यो बाटो बनिएको हो कि भत्किएको हो त्यो चाहिँ ठिम्याउनै सकिँदैन, किनभने यहाँ अब त्यो खाल्टामा त्यो मसलाहरू पनि भरेको छ हो, तर यो खाल्टै छ बाटो चाहिँ, यो मसलाहरू पनि बगाएर यत्रो डिल खाल्टै भइरहेछ। अब यो चाहिँ अब बनाएको हो कि भत्काएको हो या मेन्टेनेन्स गरेको हो भने पनि खोइ त्यो ढलाइ गरेकोहरू पनि सबै बगाइसकेछ पानीले। अझै डेन्जर पो खाल्टा हुँदै जाँदै रहेछ बाटो त। म दर्शकबिन सायदै यहाँ अलिकति ढलाइ भएको रहेछ। लु हेर्नुहोस्, रोड लेभलदेखिको ढलाइ यति साह्रो डाउन छ होइन, यो पानीले पनि बगाउँदै बगाउँदै लिइसकिसकेको छ। लु हेर्नुहोस्, यहाँनिर ढलाइ भएको छ, खाल्टा हेर्नुहोस् होइन, जुन प्रकारको खाल्टा छ अनि जुन प्रकारको लेभलको रोडको लेभल छ त्यहाँनिर हेर्नुहोस्। लु ढलाइ यहाँनिर ढलाइ भएको छ होइन। लु हेर्नुहोस्, रोड लेभलदेखिको एकदमै तल ढलाइ भइरहेको छ भने अब यो ढलाइले यो बाटो यो बर्खा पनि मुस्किल छ थाम्नु, किनभने यो ढलाइ 2-4 दिन अगाडि मात्रै भएको र अहिले हेर्नुहोस् यो बुरबुर प्रकारले कस्तो प्रकारले गरेर उक्किरहेको छ। लु तपाईँहरूले यहाँबाट हेर्नु सक्नुहुन्छ है होइन। अनि पत्रकारहरूले राम्रो काम गरेको देखाउँदैन भनेर भन्छन्, तर अब राम्रो काम लु ए काम यस्तो भइरहेको छ अन्त हामीले जस्तो छ त्यस्तै देखाइरहेको छौँ। लु हेर्नुहोस्, रोड लेभलदेखि जुन चाहिँ रोडको लेभल छ अनि जुन चाहिँ खाड्डा छ त्यो खाड्डादेखि जुन चाहिँ ढलान भएको छ त्यो ढलान रोड लेभलदेखि धेरै तल छ, धेरै तल भइरहेछ। यो ढलान 2-4 दिन अगाडि मात्र भएको हो, तर लु हेर्नुहोस् यहाँनिर यो ढलाइ आफै पनि दबिएर पनि प्लस पानीले खोलिएर खोल्ली पनि सकेको छ। जग्गा जग्गा तपाईँहरूले देख्न सक्नुहुन्छ।